कृष्ण। श्रीमद्भगवद्गीता द्वितीय अध्याय श्लोक संख्या 4 र 5। अर्जुन उवाच कथं भीष्ममहं सांख्य द्रोणं च मधुसूदन येषु प्रतियोत्स्यामि पूजार्हा वरिसूदन गुरून् हत्वा हि महानुभावान् श्रेयो भोक्तुं भौष्म्य अपीह लोके हत्वार्थकामांस्तु गुरूनिहैव भुञ्जीय भोगान रुधिर प्रदिग्धान। यहाँ अर्जुनले अनुवाद, अर्जुनले हे शत्रुहन्ता, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणले प्रतिप्रहार गरौँ? ठुला महानुभावहरू गुरुजनहरूलाई मार्नुभन्दा त बरु भिख मागेर यो संसारमा बाँच्नु राम्रो हो। सांसारिक लाभका इच्छुक भए पनि तिनीहरू मेरा गुरुहरू हुन्, हजुरबुवाहरू हुन्। यदि तिनीहरू मारिन्छन् भने हामीले भोग गर्ने हरेक चिज रगतले सिन्चिएको रक्त रञ्जित हुनेछ भनेर अर्जुनले फेरि पनि अब युद्ध नगर्नका लागि जब भगवानले कुतस्त्वा कस्मलम इदम विषमे समुपस्थितम, कहाँबाट तिमीमा यस्ता कल्मसहरू आए, यस्ता विषम परिस्थितिकोमा तिमीले कहाँबाट यस्तो चाहिँ भाव प्रकट गर्दैछौ, यस्तो कातरता यस्तो कायरता तिमीमा कहाँबाट आयो भनेर जब प्रश्न गर्नुभयो, त्यो प्रश्न सुने पछाडि अर्जुनले फेरि पनि युद्ध किन नगर्ने भन्नका लागि बहानाहरू प्रस्तुत गर्दैछ। पितामह भीष्म र गुरु द्रोणाचार्य जस्ता आदरणीय अग्रजहरू सर्वदा पूजनीय छन्। यदि उनीहरूले आक्रमण गर्छन् भने पनि, उनीहरूले चाहिँ हामीमाथि आक्रमण गरे भने पनि हामीले चाहिँ उनीहरूमाथि प्रति आक्रमण गर्नु हुँदैन। यो एउटा सामान्य शिष्टाचारको विषय हो, यो एउटा शिष्टाचार हो, सामान्य शिष्टाचार हो। अरू त के कुरा, गुरुजनहरूसँग वाक युद्ध गर्नु पनि राम्रो हुँदैन। यदि उनीहरूले कहिलेकाहीँ रुखो व्यवहार गरे भने पनि आफूले चाहिँ उनीहरूप्रति कहिले पनि रुखो व्यवहार गर्नु हुँदैन। यस्तो जान्दा जान्दै अर्जुनले उनीहरूमाथि कसरी बाण प्रहार गर्न सक्थे? यो चाहिँ अब के कृष्णले आफ्ना हजुरबुवा उग्रसेन तथा गुरु सान्दीपनि मुनिमाथि कहिले आक्रमण गर्न सक्नुहुन्छ? यस्तै यस्तै तर्कहरू चाहिँ अर्जुनले भगवान कृष्णको अगाडि चाहिँ यी श्लोकमा राख्छन्। हे मधुसूदन, म युद्धभूमिमा कसरी हजुरबुवा भीष्म र द्रोणाचार्यसँग बाणका माध्यमद्वारा युद्ध गर्न सक्छु? किनकि हे अरिसुर, यी दुवै औधी पूजनीय छन्। अब मधुसूदन र अरिसूदन यी दुवै पदहरूबाट सम्बोधन गरेर अर्जुनले के स्पष्ट पार्दैछन्, तपाईँले दैत्यहरूको र शत्रुहरूको विनाश गरिदिनुहुन्छ, अर्थात् दुष्ट स्वभाव भएकाहरू, अधर्ममय आचरण गर्नेहरू र साधु एवं सज्जनहरूलाई कष्ट पुर्याउने मधुकैटवादी दैत्यहरूलाई हजुरले वध गर्नुभएको छ। हजुरले यी सबैको वध गर्नुभएको छ यस्ता असुरहरूको। तर मेरा अगाडि त पितामह भीष्म द्रोणाचार्य उभिएका छन्, जो आचरणमा चाहिँ सर्वश्रेष्ठ छन्, मलाई अत्यन्त स्नेह गर्छन्, मलाई माया गर्छन्, मलाई प्रेमपूर्वक शिक्षा दिएका छन्। यसकारण म मेरा परम सुहृदी पितामह र विद्या दिने गुरुलाई कसरी मारौँ? हजुरलाई पो मार्न समस्या भएन, किनभने त्यो मधुसूदन मधुकैटभ आदिको वध गर्नुभयो, असुरहरूको वध गर्नुभयो, तर मेरा त यी असुरहरू होइनन् नि, यिनको म कसरी वध गर्न सक्छु? कथम भीष्ममहं साङ्ख्यं द्रोणं च मधुसूदन, मैले कायरता कारण युद्धको त्याग गरेको नभएर धर्मलाई दृष्टिगत गर्दै युद्ध नगर्ने निश्चय गरेको भनेर अर्जुनले यहाँ बताउँछ। तर तिमीमा यो कायरता, यो नामर्दापन कहाँबाट आयो? अब आफै सोच्नुहोस् तपाईँले, म पितामह मेरा हजुरबुवा भीष्म द्रोणाचार्यसँग कसरी युद्ध गरौँ हे प्रभु? यो त मेरो कायरता होइन नि, म त युद्धमा मर्न डराएको भए पो म कायर भएँ त, म त मर्न नभएर मार्न मात्र डराएको, त्यसकारण म कसरी कायर भएँ? कसरी मलाई चाहिँ कायर भन्न मिल्छ? कसरी यो कायरता भयो? इसोबी प्रतियोस्यामि पूजार्हौ, सम्बन्धका कारणले आफ्ना मान्यवर हुनुभएका चाहिँ हजुरबुवा र गुरु उहाँहरू दुवै अत्यन्त चाहिँ पूजा आदरणीय र पूज्य हुनुहुन्छ। अब उहाँहरू चाहिँ को चाहिँ ममाथि पूर्ण अधिकार छ, यसकारण उहाँहरूले ममाथि प्रहार गर्न सक्नुहुन्छ, तर मैले उहाँहरूलाई बाण कसरी प्रहार गर्ने? उहाँहरूको प्रतिद्वन्द्वी भएर युद्धमा मेरो लागि चाहिँ युद्ध गर्नु नै एकदम पापमय कार्य हो, किनभने उहाँहरू दुवै मद्वारा सेवा तथा पूजा गरिन योग्य हुनुहुन्छ। अब यस्ता पूजनीय व्यक्तित्वहरूमाथि मैले कसरी बाणहरूबाट चाहिँ प्रहार गर्ने त भनेर चाहिँ अर्जुनले बताउँदैछ।
र अर्जुनले चाहिँ एकदम आवेशपूर्वक भगवानसँग आफ्नो निश्चयको सम्बन्धमा सुनाए पहिला चौथो श्लोकमा। अब भगवानको वचनको प्रभाव परिसकेको हुनाले अर्जुनले आफ्नो र भगवानको निर्णयको सन्तुलन गर्ने प्रयास गर्दै चाहिँ यो पाँचौँ श्लोकमा गुरुन् हत्वा हि महानुभावान् श्रेयो भोक्तुं भौष्म्य अपिह लोके हत्वार्थ कामास्तु गुरूनिहैव भुञ्जीय भोगान रुधिर प्रदिग्धान भनेर चाहिँ भन्छन्। शास्त्रको कथनअनुसार निन्दनीय कार्यमा संलग्न रहेको र विवेक हराएका चाहिँ गुरुहरूलाई पनि त्यागे हुन्छ। जसरी बलि महाराजले शुक्राचार्यलाई त्याग्नुभयो, भागवतममा प्रसङ्ग आउँछ। दुर्योधनबाट आर्थिक सहायता लिइराखेको हुनाले, नुन खाएको हुनाले भीष्म र द्रोण उसको पक्षमा लाग्न बाध्य थिए। उन त केवल आर्थिक सहायता पाएकै कारणले उनीहरूले त्यसो गर्न त मिल्दैन थियो, गर्न हुँदैन थियो। यस्तो परिस्थितिमा उनीहरूले चाहिँ तपाईँ अधर्मको साथ दिएका कारण गुरुको मर्यादा नै गुरु भन्नुपर्ने जो गुरुको मर्यादा गुमाइसकेका छन्। यति हुँदाहुँदै पनि उनीहरूलाई अर्जुनले त गुरु नै मानेका थिए। उनीहरूलाई मारेर भौतिक उपलब्धिको भोग गर्नु अर्जुनको विषयमा चाहिँ रगतले मुसिएको चाहिँ अवशेषको भोग गर्नुहुन्थ्यो। अब यी आदरणीय व्यक्तिहरूलाई, गुरुहरूलाई मार्नुभन्दा भिख मागेर खान चाहिँ राम्रो हुन्छ। भिखमा मागेको अन्न खान चाहिँ धेरै कल्याणदायक हुन्छ, किनभने आफ्ना गुरुहरूलाई मारेर मैले यस लोकमा पूर्ण रूपमा आफन्तहरूको रगतले सिञ्चित भएको अर्थ र कामरूपी भोगहरूको भोग मात्र गर्न पाउँछु। गुरुन हत्वा महानुभाव, हैन। यो अब अर्जुनले चाहिँ पहिला आफ्नो तर्कको विषयमा प्रकाश पार्दै चाहिँ यदि मैले भीष्म द्रोण आदि पूजनीय व्यक्तिहरूसँग युद्ध गरिनँ भने दुर्योधनले पनि एक्लै मसँग युद्ध गर्ने छैन। यसरी युद्ध नभए पश्चात हामीलाई राज्य प्राप्त हुँदैन, जसले गर्दा मैले धेरै दुःख गर्नु पर्ला, हैन। मलाई चाहिँ जीवन निर्वाह गर्न पनि मुस्किल होला। यहाँसम्म कि क्षेत्रीयहरूका लागि पूर्ण रूपमा निषेध गरिएको यो भिक्षावृत्ति छ। भिक्षा त क्षेत्रीयहरूको वृत्ति होइन, तर त्यो भिक्षावृत्ति जीवन निर्वाह गर्नका लागि चाहिँ भिक्षावृत्तिको सहयोग लिनुपर्ने आवश्यकता बाध्यता हुनसक्छ। गुरुहरूको हत्या गर्नुभन्दा चाहिँ म यो एकदम कष्टदायक भिक्षावृत्तिलाई पनि स्वीकार गर्ने चाहिँ सर्वोत्तम ठान्छु। भिक्षावृत्ति चाहिँ क्षेत्रीयहरूका लागि सबैभन्दा कठोर निर्णय हो, कष्टदायक निर्णय हो। त्यही भएर उनले चाहिँ बरु भिक्षावृत्ति चाहिँ म स्वीकार गर्छु, तर म आफ्ना गुरुहरूलाई मार्न सक्दिनँ। इह लोके अब यद्यपि भिक्षा मागेर जीवन निर्वाह गर्दै संसारमा मेरो अत्यन्त अपमान र तिरस्कार हुनेछ, सबैले मेरो निन्दा गर्नेछन्, तथापि गुरुजनहरूलाई मार्नुभन्दा त भिख माग्नु राम्रो भयो क्यार। अपि मेरा लागि आफ्ना गुरुहरू मार्न पनि निषेधित छ र भिक्षा माग्न पनि निषेधित छ, तर अपिही गुरुहरूलाई मार्नुभन्दा गुरुन हत्वा हि महानुभावन, गुरु जस्ता हजुरबुवा जस्ता व्यक्तिहरूलाई मार्नुभन्दा अपि त्योभन्दा राम्रो चाहिँ भिक्षा मागेर चाहिँ जीवन निर्वाह गर्नु चाहिँ राम्रो देखिन्छ। तर जस्तोसुकै परिस्थितिमा गुरुहरूलाई मार्नुभन्दा चाहिँ, हजुरबुवालाई मार्नुभन्दा चाहिँ, तिनीहरूसँग युद्ध गर्नुभन्दा चाहिँ बरु भिक्षा माग्नु राम्रो। दुवै मेरा लागि त निषेधित हो, तर अत्याधिक निषेधित हुँदा हुँदै पनि मैले चाहिँ दोस्रो भिक्षाटन स्वीकार्नु चाहिँ राम्रो होला। हत्वार्थ कामास्तु गुरु निहैव। अर्जुन भगवानका वचनमा चाहिँ प्रकाश पार्दै यदि मैले तपाईँको आज्ञा स्वीकार गरेर युद्ध गरेँ भने त्यो युद्धमा गुरुजनहरूको हत्याको परिणामस्वरूप उनीहरूको रगतले पूर्ण रूपमा भिजेको धन आदिको कामना मात्र मुख्य रूपमा जो रहेको छ, यस किसिमका भोगहरूको भोग मैले जो पाउनेछु रगत लतपतिएको, मलाई भोगहरूको प्राप्ति त हुन्छ, तर त्यो भोग, ती रगत लतपतिएको भोगले मलाई मुक्ति र शान्ति चाहिँ दिलाउन सक्दैन। यसकारण पनि युद्ध गर्नु चाहिँ सर्वथा अनुचित छ भनेर अर्जुनले चाहिँ यहाँ भगवानलाई नै कन्भिन्स गर्न खोजिरहेको छ। किनभने भगवानले त यस्तो कलमस कहाँबाट आयो, यस्तो कातरता कहाँबाट आयो, यस्तो कायरता, यस्ता कायर कुराहरू, यस्ता कायर वचनहरू तिमीले कहाँबाट सिक्यौ भनेर सोध्नुभयो। त्यही भएर उनले चाहिँ अब यो दुई श्लोकमा चाहिँ, चौथो र पाँचौँ श्लोकमा चाहिँ आफूमा त्यो कायरता नभइकन, किनभने म मर्न डराएको भए पो कायरता हुन्छ त, म त मार्न डराएको, यो त धर्म हो भन्ने हिसाबले चाहिँ प्रकट हुन्छन्। र भगवानका वचनहरूले बिस्तारै बिस्तारै अर्जुनभित्र चाहिँ आफ्नो प्रभाव परिरहेको थियो। दुईटा वचनहरू भगवानले बोल्नुभयो दोस्रो अध्यायको 2 र 3 मा। अनि जसले गर्दा चाहिँ आफ्नो युद्ध नगर्ने निर्णयमा अत्याधिक रूपमा चाहिँ सन्देह पनि हुन लाग्यो फेरि अर्जुनलाई, होइन अब कुतस्त्वा कस्मलम इदम भनिसकेपछि। त्यही भएर अगाडिको श्लोकमा चाहिँ न चैतद्विन्न न चैतद्विदं कतरन्नो गरियो यद्वा जयम यदि वा न जयो यानेव त्वा न जिजीविषामस्ते ते अवस्थिता प्रमुखे धार्तराष्ट्रा भनेर चाहिँ अर्जुनले अगाडिका श्लोकहरूमा चाहिँ अब भन्दै जान्छन्। अब अगाडिका श्लोकहरूमा चाहिँ अर्जुनलाई चाहिँ प्रश्न पार्नका लागि अर्जुनले चाहिँ अगाडि बताउँदै जान्छन्। हेर्न चैतद्विधम कतरन्नो गरियो यद्वा जयम यदि वा न जयो आदि श्लोकहरूबाट चाहिँ अगाडि हामीले चाहिँ उनीहरूलाई जितो राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने आदि भन्दै अनेक श्लोकमा छैटौँ सातौँ श्लोकमा चाहिँ अर्जुनले अगाडि भन्दै जान्छन्। हरे कृष्ण।